धरो धर्म ठिकै हो त। ल अब सम्झिनुहोस् है त, अन्तर्राष्ट्रिय योग दिवस कहिले? 21 जुन भनेको जस्तै अन्तर्राष्ट्रिय विश्व मुटु दिवस, विश्व मुटु दिवस भनेको अन्तर्राष्ट्रिय भयो होइन? विश्व मुटु दिवस कहिले हो त?
29 सेप्टेम्बर।
21 जुन त अन्तर्राष्ट्रिय योग दिवस, अन्तर्राष्ट्रिय योग दिवस 21 जुन भने जस्तै विश्व मुटु दिवस कहिले हो त भन्दाखेरि सेप्टेम्बर 29।
सेप्टेम्बर 29।
यसपालि सेप्टेम्बर 29 कहिले पर्यो? 13 गते पर्यो, यही 13 गते। त्यसकारण अब तपाईँ त बिहान योग गरिराख्नु भएको छ। अब आज विश्व मुटु दिवसको उपलक्ष्यमा यो मुटुलाई कसरी स्वस्थ पार्ने, योगका अभ्यासद्वारा, मुद्राद्वारा, मन्त्रद्वारा कसरी पार्ने भन्ने विषयलाई के तपाईँले सिक्न चाहनुहुन्छ? पहिला प्रश्न है, किन भन्दाखेरि तपाईँ त बिहानदेखि आइराख्नु भएको छ यहाँ। अब यदि मुटु दिवसको उपलक्ष्यमा मुटुलाई बलियो पार्ने, मुटुलाई माया गर्ने, मुटुलाई स्वस्थ पार्ने विधि अब तपाईँले यहाँ चाहिँ सिक्न चाहनुहुन्छ भने 1 घन्टा समय लाग्छ। के गर्नु?
योग साधना केन्द्रको यो योग स्थलमा हामी यो आज निशुल्क याेग शिविर तथा मुटु बचाउ सम्बन्धी सचेतनामूलक कार्यक्रममा उपस्थित छौँ। म विलम्ब नगरी यो आजको सचेतनामूलक कार्यक्रम र यो योग शिविरको र यो मुटु बचाउ अभियानको सचेतनामूलक कार्यक्रमको सभा अध्यक्षता ग्रहण गरिदिनु हुन म नेपाल हृदय रोग निवारण प्रतिष्ठान सिपाघाटका अध्यक्ष दुर्गा प्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन मण्डनदेवपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष कुमार ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन पतञ्जलि योग समिति बागमती प्रदेश प्रभारी श्रद्धेय गुरु गुरुबेन तौजलेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल हृदय रोग निवारण प्रतिष्ठान काभ्रेका अध्यक्ष टिकाभक्त भोछिबियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पतञ्जलि योग समिति बागमती प्रदेशका सल्लाहकार गुरु सरिता साक्यज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। पतञ्जलि योग समिति काभ्रेका अध्यक्ष प्रकाश कायस्थज्यूलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पतञ्जलि योग समिति काभ्रेका निवर्तमान अध्यक्ष आदरणीय गुरु हरिशरण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। हृदय रोग प्रतिष्ठान नेपाल काभ्रेका उपसभापति सिद्धिबहादुर कर्मचारीज्यूलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिला पतञ्जलि योग समितिको महामन्त्री लक्ष्मी उलकज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। पतञ्जलि योग समिति काभ्रेका कोषाध्यक्ष सुन्दर प्रसाद कारञ्जितज्यूलाई आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। मण्डनदेवपुर योग साधना केन्द्र मण्डनदेवपुर योग समितिका सङ्गठन मन्त्री दीपक लम्सालज्यूलाई आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। इन्द्रेश्वर योग साधना केन्द्र यो सिपाघाटका संयोजक राजन डोटेलज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। सिन्धुपाल्चोक पतञ्जलि योग समिति सिन्धुपाल्चोकका जिल्ला सदस्य एवं मिडिया प्रभारी प्रकाश दुलालज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। र यो स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम, मुटु बचाउनुसँग सम्बन्धित कार्यक्रम भएको हुँदा धेरै लामो नगरिकन यो उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई खादाद्वारा सम्मान गरिदिनु हुन म इन्द्रेश्वर योग साधना केन्द्रका साधिकाज्यूहरू हाम्रो पुनुमिस सविताजीलाई यो खादा लगाइदिनको निमित्त अनुरोध गर्दछु। र बाँकी अन्य कार्यक्रमहरू, यो सचेतनामूलक कार्यक्रमहरू सम्पन्न गराउनको निमित्त म हृदय रोग प्रतिष्ठान नेपाल र हाम्रो बागमती प्रदेशका प्रभारीज्यूहरूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
हजुर, दैनिक दिनचर्यालाई हामी कसरी अपनाउने, यो 1 घन्टा हामी प्रस्तुत गर्छौँ। त्यसपछि हाम्रा आदरणीय हृदय रोग निवारण प्रतिष्ठान काभ्रेका सभापति।
मात्र पछि भया एवं पतञ्जलि योग समिति काभ्रेका अध्यक्षज्यूद्वारा शुभकामनाको भावलाई पनि यहाँ प्रस्तुत गर्दैछन्। त्यसले आउनुहोस्, स्वागत सँगसँगै भगवानको भक्तिलाई एकछिन मनन गरौँ। ओम हे परम पिता का नाम, भजले प्यारे ओम का नाम। ओम हे परम पिता का नाम, भजले प्यारे ओम का नाम। ओ सिधा गर्नु। यो भजन मैले किन यहाँलाई सुनाएको भन्दाखेरि यो मुटुसँग आबद्ध छ, यो हृदयसँग आबद्ध छ। अब ध्यानपूर्वक सुन्नु सबैले। आउनुहोस्, हाम्रा नेपाल प्रहरीका सेवकज्यूहरूलाई पनि हामी आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ। अब सुरु गरौँ है त, सुरु गरौँ। हृदय अर्थात् मुटु। यो भजन मैले किन गाएको एक लाइन भन्दाखेरि सबैभन्दा पहिला योभन्दा लगभग 12 वर्ष अगाडि, 12 वर्ष अगाडि हृदय सम्बन्धी, मुटु सम्बन्धी स्पेसलिस्ट अथवा कार्डियोलोजिस्ट डाक्टर, कार्डियोलोजिस्ट डाक्टरलाई के भन्छ? मुटु विशेषज्ञ। मुटु विशेषज्ञ डाक्टरहरूको एउटा सेमिनार जसमध्ये विशिष्ट श्रेणीका डाक्टरहरूको उपस्थिति थियो काठमाडौँमा हिमालय होटलमा। त्यहाँ म पनि उपस्थित थिएँ। 12 वर्ष अगाडि मलाई याद छ, हृदय रोग निवारण, हृदय रोगप्रति जनचेतनामूलकको थुप्रै प्रवचन कार्यक्रम भइरहेको थियो डाक्टरहरूद्वारा। अनि त्यहाँ एउटा मुटु विशेषज्ञ डाक्टरले उहाँको भावना जब प्रस्तुत गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि अमेरिकाको एउटा ठुलो विश्वविद्यालयमा मुटु सम्बन्धी रिसर्च गर्दाखेरि, अनुसन्धान गर्दाखेरि 21 पटक ओमको उच्चारण गर्नाले मुटुको समस्या हुँदैन। मैले भने रिसर्च त्यो ध्यान दिनु, यसलाई मनन ध्यान दिनु होला, ध्यान दिनु होला है, एकछिन शान्त हुनुहोस्, हेर्नुहोस्, गर्नुहोस्। के त 21 पटक ओमको उच्चारण गर्दा ओमको च्यान्टिङ गर्ने तरिका हामी सिकाउँछौँ। 21 पटक गर्दाखेरि मुटुको समस्या जसलाई छ उसलाई मुटुको समस्याको न्यूनीकरण हुन्छ, जसले गर्छ जसलाई छैन गरिरहँदा मुटु समस्या हुँदैन भने त्यहाँ एउटा प्रस्तुत गर्दाखेरि अनि मैले उठेर मैले चाहिँ प्रश्न गरेका थिएँ, डाक्टर साहब यो त हजारौँ वर्ष अगाडि जतिखेर अमेरिका पनि थिएन, विश्वविद्यालय पनि थिएन, हाम्रा ऋषिमुनिहरूले अनुसन्धान यति धेरै अनुसन्धान गरेर 108 पटक जप्थे। कि हामी 21 पटक मात्रै जप्नुपर्ने अवस्था 108 पटक जप्दाखेरि मुटुमा खराबी आउँछ त भनेर मैले प्रश्न गरेको थिएँ। आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई आफूले सबैको सामु उभ्याएर राखेँ यो प्रश्न। त्यसपछि डाक्टर साहबले भन्नुभयो होइन, 21 पटक मिनिमम गर्दाखेरि उसलाई फाइदा हुन्छ भन्नुभयो। त्यसैले जसलाई मुटुको समस्या छ 108 पटक ओमको मात्र जप गर्ने। अब कसरी गर्ने? हामी हर दिन योग गर्छौँ, यसलाई के मुद्रा भन्छ? ज्ञान मुद्रा, होइन? ज्ञान मुद्रा यसलाई भनिन्छ भन्दाखेरि अब यो चोर औँलालाई यहाँ वेदीमा राख्ने है, अनि माथि औँला र साइने औँलालाई दुई औँलाले यसरी जोड्ने, कान्छी औँला सिधा। यो के मुद्रा भयो? हृदय मुद्रा एवं अपान वायु मुद्रा। हामी पढेका छौँ नि हामीले है, अपान वायु मुद्रा। यो जसलाई मुटुको रोग छ यो मुद्रामा बस्नु, यति मात्र बस्नुहोस्, यति मात्र बसेर उदाएको सूर्यमा त्यो किरणमा तपाईँ 10 मिनट यति मात्र गरेर बस्नुहोस्, हृदयलाई राम्रो हुन्छ, मुटुलाई राम्रो हुन्छ। मुटुलाई हामी यसरी माया गर्छौँ सबैभन्दा पहिला। खानपान त छँदैछ, खानपानको एउटै सूत्र बताइदिन्छु, त्यो के हो? युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न बोधस्य योगो भवति युक्तः। आहार विहार चाहिँ एउटै सूत्रमा सबै आउँछ, त्यो पनि हामी व्याख्या गर्छौँ। आज धेरै व्याख्या गर्ने समय केही मुटुको लागि गर्ने अभ्यासहरू पनि यहाँ हामी प्रस्तुत गर्छौँ, केही प्राणायामहरू पनि हामी यहाँ प्रस्तुत गर्छौँ। मुख्यतया यति मात्र गरे पनि प्रेसरको लागि, मुटु रोगको लागि र मुटु बचाउ अभियानको लागि यति मात्र तपाईँले सिकाउनुहोस्, त्यो व्यक्ति स्वस्थ हुन्छ। मैले भने होइन, यो हाम्रा ऋषिमुनिहरूले अनुसन्धान गरेर, अनुसन्धान पतञ्जलि योगपीठ हरिद्वारमा अनुसन्धान गरेर यसलाई के भनिन्छ? अपान वायु मुद्रा। यसो यहाँ हेर्नुहोस्, सबैले यहाँ हेर्नुहोस्, सबैले हेर्नुहोस्, साइड तर्फ नहोर्नुहोस्, मलाई हेर्नुहोस्। केही प्रश्न छ भने मलाई प्रश्न गर्नुहोस्, हामी सबैलाई आउँछ। हजुरले साइड तर्फ गर्नु पऱ्यो, मैले भनेको कुरा पनि सुन्नुहुन्न, अनि सुनाओ सुनाओ कुरा सुनाओ स्वाहा हरिद्वारमा प्रार्थना गरिरहेको छ, के भने स्वाहा भनेर चाहिँ यो अपान वायु मुद्रा, यसलाई हृदय मुद्रा पनि भनिन्छ। यो मुद्रामा बस्ने, हातको पनि सिधा राख्ने अनि यसरी सिधा भएर अनि ओमको उच्चारण गर्ने। आज हामी 3 पटक मात्र गर्छौँ अर्थात् 5 पटक गर्छौँ, कम्तीमा 21 पटक कसले गर्ने? मुटु रोगीहरूले। मुटुलाई बचाउनको निम्ति यदि मुटुलाई माया गर्नु छ भने मायाका साथ ओमको उच्चारण। त्यसमा ओम कुनै धर्म होइन, ओम कुनै धर्म होइन, ओम सृष्टिको अस्तित्वको बोध गर्ने एउटै सूत्र हो, त्यो हो ओम। त्यसैले नाभिको भागदेखि बिस्तारै ओम गर्दै तान्दै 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 लिएर आउने। यसलाई मणिपुर चक्र भन्छ। मणिपुर चक्रदेखि हृदय चक्र, अनाहत चक्र, पुरै सक्रिय हुन्छ आत्मा। यो ओमको उच्चारण गर्दै, यो मुखले मात्र ओम भन्ने होइन, भित्रैदेखि नाभिको भागदेखि ओम। त्यसैले आउनुहोस्, हामी प्र्याक्टिस सँगसँगै गर्छौँ। गहिरो श्वास गर्छौँ। ॐ विश्वानि देव सवितर्दुरितानि पराशुभः यद्भद्रं तन्नः शुभः। ॐ शान्ति शान्ति शान्ति।
यसरी अपान वायु मुद्रामा रहेर आधा घन्टा, आधा घन्टा जसलाई हृदय रोग छ, जसलाई मुटुको समस्या छ, आधा घन्टा भस्त्रिका प्राणायाम। बढीमा आधा घन्टा, नभए 15 मिनट। जसलाई हृदय रोग छ, लामो गहिरो श्वास भर्ने, गहिरो श्वास छोड्ने। यो प्राणायामद्वारा हामी मुटुलाई स्वस्थ बनाउन सक्छौँ। एउटा प्राणायाम यो भयो। अर्को प्राणायाम यही मुद्रामा बसेर कपालभाती प्राणायाम हल्का रूपमा, तीव्र गतिमा होइन, मध्यम गति अर्थात् धीमी गतिमा कपालभाती प्राणायाम 5 मिनट, 5 मिनट कपालभाती प्राणायाम। बाह्य प्राणायाम यही मुद्रामा रहेर बाह्य प्राणायाम कम्तीमा 3 देखि 5 पटक। पेटलाई भित्र पठाउने। आज त सबै पुरानो साथीहरू हुनुहुन्छ, पेट त आज देखाउँदिनँ म, धेरैपल्ट देखाइसकेँ। बाह्य प्राणायाम सुन्नुहोस्, किनभने प्र्याक्टिस गरिरहँदाखेरि सबै 3 घन्टा चाहिन्छ, त्यसैले तपाईँलाई सचेतनामूलक मात्र आज प्रस्तुत गरेको सुन्नुभयो होइन। यसको लागि यो होइन, बढी के गर्ने त के भन्छ मुटुको भल्भलाई खुलाउनको निम्ति कहिलेकाहीँ साधारण ब्लकेज भइरहेको हुन्छ, हामीलाई थाहा हुँदैन। त्यसको बढी खुलाउनको लागि मैले अघि भनेको छु, यो मुद्रामा रहेर ओमको जप्ने, ओम जपिसकेपछि भस्त्रिका प्राणायाम कम्तीमा 15 देखि आधा घन्टा, कपालभाती प्राणायाम 5 देखि 15 मिनट, बाह्य प्राणायाम 3 देखि 5 पटक, अनि अग्निसार क्रिया बढी गर्ने। अग्निसार क्रिया, अग्निसार क्रिया पेट चलाउने, श्वास छोडेर भित्र भएर जानेको छ नि सबैले, सबै सिक्नु भएको छ नि? त्यत्रो यहाँ क्लासमा सिक्नु भएन त? सिक्नु भएको छ। ल एकछिन म पछि देखाउँला। अग्निसार क्रिया, अग्निसार क्रिया बढी गर्ने, अनि अग्निसार क्रिया बढी गर्ने, अनि त्यसपछि तपाईँहरूको हातमा यो छ नि है, टन्सिलको कारणले पनि मुटु रोग हुनसक्छ, टन्सिलको कारणले पनि मुटु रोग हुनसक्छ र टन्सिललाई अनि हर्मोन्सहरूलाई ब्यालेन्समा ल्याउनको लागि उज्जाई प्राणायाम, यही मुद्रामा रहेर उज्जाई प्राणायाम, श्वासलाई घाँटीदेखि आवाजका साथ भित्र तान्ने, बाहिर फाल्ने होइन, भित्र तान्ने। श्वास रोकेर जिब्रो छातीमा अनि दायाँ नाक बन्द गरेर बायाँ नाकले श्वास छोड्ने। यो हो उज्जाई प्राणायाम। टन्सिलको लागि फाइदा अनि हार्मोन्सहरूको ब्यालेन्स गर्ने उज्जाई प्राणायाम। त्यसपछि यही मुद्रामा रहेर अनुलोम विलोम प्राणायाम। देब्रे हात यही मुद्रामा, दाहिने हातलाई यसरी राखेर बस अनुलोम विलोम प्राणायाम। बुढी औँलाले दायाँ नाक बन्द गर्ने अनि देब्रे नाकले श्वास छोड्ने, देब्रे नाक बन्द गर्ने, दायाँ नाकले श्वास छोड्ने, फेरि दायाँ नाकले श्वास भर्ने। यसरी अनुलोम विलोम प्राणायाम गर्नुहोस् न नि, कमसेकम त्यति गर्नुहोस्, अलिअलि त गर्नुहोस्। यो मेरो लसुन बिर्सिन्छ, धेरै प्र्याक्टिस गराउँदैन। यो जनचेतनामूलक सँगसँगै, जनचेतना सँगसँगै थोरै दुई चार पटक गर्नुहोस्। यसले प्रेसरलाई नियन्त्रण गर्छ, ब्लड प्रेसर, हाइपरटेन्सनलाई, तनावलाई व्यवस्थापन गर्छ अनि मुटुलाई फाइदा गर्छ अनुलोम विलोम प्राणायाम। अब अर्को प्राणायाम फेरि हामी गर्छौँ उद्गीत प्राणायाम, अघि ओमकारको बेलामा। त्यो प्राणायाम गरिसके पश्चात भ्रामरी प्राणायाम मुख्यतया फेरि भ्रामरी प्राणायाम। यसरी भ्रामरी प्राणायाम 15 पटक, 20 पटक, 25 पटक, जसलाई हाइपरटेन्सन र मुटुको समस्या छ। अनि भ्रामरी प्राणायाम पश्चात उद्गीत प्राणायाम, ओमकारको जप गरे पश्चात हामी ध्यान, मुटुको लागि ध्यान कसरी गर्ने अब सुन्नुहोस्। मुटुको लागि ध्यान अघि यही अपान वायु मुद्रामा रहने अनि हृदयमा मुटुमा ओमको सुमिरन गर्ने, मनदेखि ओमको सुमिरन गर्दै जाने। मनमना भव मध्यजी भव, मनमा, हृदयमा, मुटुमा ओमको वास भइरहेको छ। त्यसरी ध्यान गर्ने। ध्यानको धेरै विधिहरू छ, तर मुटुको लागि हामीले ध्यान गर्ने ओमको सुमिरन मुटुमा, हृदयमा, त्यसमा चाहिँ सुमिरन गर्दै जाने। त्यत्रै मनदेखि शान्तले मेरो धड्किएको धड्कनमा ओम धड्किरहेको छ, त्यो ओमको सुमिरनलाई स्मरण गर्दै जाने। त्यही ओम त्यो भगवानको ईश्वरको अस्तित्वको बोध, जसलाई हामी परमात्मा भन्छौँ, भगवान भन्छौँ, त्यो हृदयमा भगवान छ भन्छौँ। त्यही मुटु धड्किएको धड्कनलाई आफूले अनुभव गर्दै ओमको सुमिरन गर्दै गर्दै जाने। कम्तीमा आधा घन्टा नभए 1 घन्टा मुटुको लागि अति उत्तम। त्यसपछि दुवै हत्केला माथि उठाउँछौँ, दुवै हत्केला जोड्छौँ, तातो बनाउँछौँ, तातो हत्केलाले आँखा टेक्छौँ। यसरी यो 8वटा प्राणायाम मुटुको लागि हर दिन कम्तीमा 1 घन्टा लगाएर गर्नुपर्छ। कम्तीमा यो 8वटा प्राणायाम कुन मुद्रामा? अपान वायु मुद्रा, हृदय मुद्रा। यो मुद्रालाई तपाईँहरूले नबिर्सिनु होला है। कसरी? चोर औँला बुढी औँलाको फेदमा अनि माझी औँला र साइली औँला जोड्ने, अनि बुढी कान्छी औँला सिधा, बुढी औँलाले ट्याक्कै तल छिराउने। यसरी हृदय मुद्रा, यसले मुटु बलियो पार्छ, मुटुको धमनीहरूलाई खुलाउने काम गर्छ। अनि प्राणायाम सँगसँगै गर्ने, श्वास तान्ने, श्वास छोड्ने, अनुलोम विलोम प्राणायाम, भस्त्रिका प्राणायाम, कपालभाती प्राणायाम, बाह्य प्राणायाम, अग्निसार क्रिया, उद्गीत प्राणायाम अनि कर्ण प्राणायाम, हृदयमा मुटुमा ओमको सुमिरन गर्ने। यो 8वटा प्राणायाम यसरी गर्ने। अब अकुप्रेसरको कुरा आउँछ। अब मुटुलाई स्वस्थ बनाउन अकुप्रेसरको धेरै राम्रो भूमिका। अकुप्रेसर यो हातको हत्केला छ हो, कहाँनिर यो बिचको सिधा हाम्रो यो जीवन रेखा, यो जीवन रेखा ठ्याक्कै बिचमा यहाँनिर थिच्ने, यहाँनिर थिच्दाखेरि अलिकति ठ्याक्कै पोइन्टमा पऱ्यो भने दुख्छ हामीलाई, तर दुख्नु जरुरी छ। तर कतिसम्म थिच्ने त भन्ने प्रश्न हुन्छ। जति दुखाइ सहन सक्छ त्यतिसम्म थिच्ने, दुखाइ जति सहन सक्छ त्यतिसम्म यहाँ थिचेर बस्ने। यो मुटु रोगीहरूलाई पनि दुख्छ, मुटु रोग नभएकालाई पनि दुख्छ। किन भन्दाखेरि मुटुको पोइन्ट यहाँनिर छ,
कहाँनिर
मुटुको पोइन्ट यहाँनिर छ, यहाँनिर थिच्ने, बस आनन्दसँग।
यहाँ देब्रे हातमा, दाहिने हातमा हेर्नु, देब्रे हातमा,
टिभी हेरिरहँदाखेरि थिच्नु होला। दिदीबहिनीहरू धेरै टिभी हेर्नुहुन्छ क्यारे, होइन? टिभी
तपाईँको दाहिने हातमा,
अरू के के थाहा छैन, एकदम मजा समाचार हेर्दाखेरि थिच्नु होला।
देब्रे हातमा तपाईँको दाहिने
कमसेकम साथीभाइहरूसँग गफ गर्दाखेरि पनि थिचेर बस्नु। यहाँ जसलाई मुटुको समस्या छ, बस आनन्दले गफ गर्नु, थिच्नु, हाँस्नु, हाँसिरहँदाखेरि थिच्नु, खाने खाने बेलामा चाहिँ नथिच्नु होला। यहाँनिर त्यस्तो प्रेसर पार्छ, हेर्नु होला, हजुरले पनि सिकाउनु पर्छ। अब के हजुरहरूले पनि भोट माग्न जाने बेलामा भाषण मात्र होइन, यो कुरा पनि सिकाउनु पर्छ, अनि पो भोट बढी आउँछ त। अहिले त आफ्नो पार्टीको बाहेकले पनि भोट दिन्छ त। यसरी सुन्नुहोस्, सही कुरा, सही कुरा क्या। भाषण मात्र दिनु, यो गर्दा यस्तो हुन्छ, यसरी गर्नुपर्छ भनेर भाषणमा पनि यो कुरालाई सिकाउने हो। यहाँनिर मजाले थिच्ने एउटा, अनि अर्को कहाँनिर थिच्ने, हामी औँला के यो साइली औँला जहाँ हामी चाहिँ औँठी लगाउँछौँ, प्रेसर
यहाँनिर चाहिँ नथिच्ने, यहाँनिर नथिच्ने, यहाँनिर थिच्दा भयो। तपाईँको हात उल्टो भयो।
सहन सक्छ त्यति थिच्ने। यहाँनिर यो पोइन्टमा यहाँनिर थिच्ने मुटुको लागि यो एउटा यहाँनिर। अर्को भनेको कान्छी औँलाको यो नौनिर यहाँनिर थिच्ने। यो तिनवटा पोइन्ट मुटुको लागि, मुटुलाई माया यसरी गर्ने हो, सबैभन्दा पहिला दुखाउने यहाँ, माया यहाँ। यहाँ अलिक दुखाउनु पर्छ। त्यसैले गुलाबको फुल फुल्नको लागि काँडा उम्रिनै पर्छ। काँडा नउम्रेको भए गुलाबको फुल फुलिँदैन, होइन? कमलको फुल कहाँ फुलिन्छ? धुलोमै फुलिन्छ। आफ्नो शरीरलाई पनि केही ठाउँमा हामीले दुखाइ सहनुपर्छ, तब मुटु स्वस्थ हुन्छ। बुझ्नुभयो यो तिनवटा त्यो कुरा। अब आयो खानपानको कुरालाई। खानपानको कुरालाई म धेरै लामो गर्दिनँ, सबैलाई थाहा छ। भुटेको तारेको कुराहरू बिल्कुलै खानु हुँदैन। के गर्ने, त्यही मिठो लाग्छ, के गर्ने, पार्किङमा त्यही बनाउँछन्, होइन? तर भोज भतेरमा बनाए तापनि सरकारले भुटेको तारेको मुटुको लागि बिल्कुलै हुँदैन, हानिकारक बिख हो यो। किनभने यो पनि अनुसन्धानले पत्ता लगाएको हो अहिले। त्यसमाथि पनि अहिले पाम ओइल, रिफाइन्ड ओइल त्यो बिख हो, सुन्नुहोस्। अनि त्यसमाथि पनि भटमासको तेल भनेर प्याकेटमा आउने त्यो बिख हो। प्योर भटमासको तेल भए हो राम्रो हो, त्यो प्योर भटमासको तेल। अब भटमास किलोको कति कति छ? किलोको कति? 200 रुपियाँ। भटमास किलोको 200 रुपियाँ। 1 लिटर भटमास, यता सुन्नुहोस् है, एकछिन ध्यानपूर्वक सुन्नुहोस्, हिसाब किताबमा देखाइदिन्छु। भटमास किलोको 200 रुपियाँ, 1 लिटर तेल निकाल्नको लागि तपाईँको लगभग मेरो विचारमा 7.5 किलो भटमास चाहिन्छ। 7.5 किलो भटमास भनेको कति भयो? 1500 भयो। अनि 300मा भटमासको तेल कहाँबाट पायो भनेको हिसाब किताब। त्यसकारण त्यो भटमासको तेल होइन, त्यो रिफाइन्ड तेल हो, त्यो बिख हो। यसै गरी सूर्यमुखी तेल पनि त्यस्तै हो, बजारमा पाउने। तपाईँले यदि ती तेलहरू प्राप्त भएन भने हाम्रो तोरीको तेल सबैभन्दा राम्रो, तोरीको तेल सबैभन्दा राम्रो, त्यो पनि प्याकेटवाला होइन, तोरी पेल्नुहोस्, प्याकेटवाला होइन। मलाई याद छ, यहाँ मण्डन देउपुरदेखि यहाँदेखि सिपाघाटदेखि पहिला बनेपासम्म तोरी पेल्न आउँथ्यो। बिहान 2 बजे 3 बजे दसैँको समयमा। अहिले सबै बिखै खाइरहेको। अनि सकिन्छ भने हाम्रो गाउँठाउँमा गाईको घिउ उपलब्ध छैन भने बस भैँसीको घिउ, भैँसीको घिउ हर दिन एक चम्चा खानुहोस्, मुटु रोगलाई फाइदा त्यो भयो। अनि बाँकी बिहान खाली पेटमा लौकाको जुस मुटु रोगलाई अमृत। लौकाको जुस बुझ्नुभयो? लौकाको जुस ब्लेन्डर गर्ने, त्यसलाई छान्ने, निचोड्ने, एउटा छान्ने छैन भने हाम्रो कपडामा निचोड्ने, मलमल कपडामा, अनि त्यसलाई जुस बनाउने, कागती आधी डाल्ने, बिरे नुन राख्ने, सकिन्छ तुलसी पत्ता 7 पत्ता तुलसी, 7 पत्ता पुदिना मिसाउने, निमको पत्ता मिसाउने। त्यो छैन भने पनि बस कागती बिरे नुन राखेर पिउने, मुटु रोगको लागि अति उत्तम। जसलाई रोग नभएकाहरूले पिउनु, जीवनमा मुटु रोग हुँदैन। त्यसले कोलेस्ट्रोल घटाउँछ, त्यसले धमनीहरूलाई ब्लकेजलाई खुलाइदिन्छ। यसमा के कुरा हो यो, होइन? यसमा के कुरा हो? वाइन, रक्सी, बियर खाए जस्तै त्यसले ब्लकेज गराउँछ। सुन्नु, लौकाको जुसले खुलाउँछ। बजारमा पाउने जुसले गुलियो पदार्थले मुटुलाई बिगार्छ। गुलियो पदार्थ जे पनि, चाहे चिनी होस्, चिनी बन्द। यति गर्न सक्यौँ भने मुटुलाई हामी माया गरेको भनिन्छ। बस खानपानमा धेरै लामो कुरा हामी गर्दैनौँ। अकुप्रेसर भयो, प्राणायाम भयो, मुद्रा भयो, तपाईँलाई विशेष विशेष चाहिने। बाँकी मोटापनबाट चाहिँ मुक्तिको लागि गरिने अभ्यासहरू छँदैछ। मोटापन हुनु भएन। कोलेस्ट्रोल बढ्ने केले भन्दाखेरि चिनीले, कोलेस्ट्रोल बढ्ने केले भातले, चामलले, कोलेस्ट्रोल बढ्ने केले रोटीले, मकैले। सुन्नुहोस्, त्यसमा अन्न सबैभन्दा राम्रो कोदो, अन्न सबैभन्दा राम्रो फापर। कोदो भन्ने बित्तिकै अन्न त राम्रो, बोलेकै भोट खाइदियो कि भन्दाखेरि मैले एउटा औषधि सिकाएको थिएँ, यो घुँडा दुख्ने, ढाड दुख्ने, जहाँ जहाँ दुख्छ जोइन्टहरू, एउटा औषधि सिकाएको थिएँ एउटा यस्तै समूहमा। त्यो औषधि के भन्दाखेरि अहिले आभाकाडो थाहा छैन, आभाकाडो खाने, त्यो चाहिँ प्राकृतिक घिउ भयो, जसरी खानु खानु, त्यसभित्र भएको केरा त्यो अमृत हो, नफाल्ने। त्यसलाई टुक्रा टुक्रा पिस पिस पार्ने, त्यसलाई टुक्रा टुक्रा पिस पिस पारिसकेपछि एउटा हाम्रो बोतलमा राख्ने, त्यो बोतलमा अनि अल्कोहल रक्सी चाहिँ डुब्ने, कति मात्रामा रक्सी राख्ने भन्दाखेरि डुब्ने गरी, त्यो एभोकाडो डुब्ने गरी रक्सी राख्ने। 24 घन्टा राखिसकेपछि त्यसपछि चाहिँ एउटा चाहिँ कपडाले अथवा हातले चाहिँ जहाँ दुखाइ छ तेल दलेर चाहिँ दल्ने। यो एकदम अमृत हो, आजदेखि गर्नुहोस्, अमृत हो। अनि एकजनाले भनेको थियो, गुरु यो थिचेर किन दल्ने, यो प्लास्टिक पिसकेपछि ठाउँ ठाउँमा गइहाल्छ, निको भइहाल्छ भन्नुभयो कि त्यस्तो चाहिँ होइन भन्नु खोजेको मैले। यो औषधि योगको प्रयोग हो, अभोकाडोको भित्रको अमृत हो, यो नफाल्नुहोस्, बुझ्नुभयो? अब यो भयो। अब बाँकी तपाईँहरूलाई केही अभ्यासहरू, अब केही अभ्यासहरू हामी मुटुको लागि गरिने अभ्यास हामी गर्छौँ है। ठाउँ छ गर्नुहोस्, ठाउँ त सबैलाई पुग्छ, मिली मिली गर्नु होला, ठाउँ छ गर्नुहोस्। अब हामी केही मुटुको लागि सात आठवटा अभ्यास तपाईँहरूलाई हामी प्रस्तुत गर्छौँ। एउटा भुजङ्गासन, जुन आसन मुटुको लागि एकदम मुटुको धमनीदेखि लिएर मुटुको मसल्सहरूलाई, मुटुको धमनीदेखि लिएर मुटुको मसल्सलाई चाहिँ एकदम टाइट गर्ने भुजङ्गासन। त्यसपछि श्वास भरेर हातलाई सिधा माथि, यसले के गराउँछ, पेटको मसल्सदेखि छातीको मसल्सलाई तन्काइन्छ, माथि। यो भुजङ्गासन, यो आसन कम्तीमा 10 देखि 15 पटक, यो आसन कति 10 देखि 15 पटक। आज मलाई मात्रै हेर्ने हो त, पक्का हो? ल ठिक छ, तपाईँलाई जनचेतना भनेको छ, जनचेतना जगाउँछु, तर नगरिकन चाहिँ फेरि तपाईँलाई फाइदा हुँदैन है। मलाई हेरेर तपाईँहरूको मुटु स्वस्थ हुँदैन, सुनेर गर्नुपर्छ। भुजङ्गासन एउटा यो आसन,
फोटो यहीँबाट निकाल्न मिल्छ।
एउटा यो आसन, भुजङ्गासन यसरी गर्ने। एउटा अभ्यास यो भुजङ्गासन। अर्को अभ्यास कम्तीमा पनि भुजङ्गासन गर्दाखेरि 30 सेकेन्ड सुरुमा, अब भयो छोडिदिनुहोस्, नगर्नु, छोडिदिनुहोस्, सुन्नुहोस् मात्र। सुरुका योग अभ्यास गर्ने सुरुवाती क्रममा 10 सेकेन्ड, अलिक समय गएपछि 30 सेकेन्ड, अलिक प्र्याक्टिस गर्दै जाने 1 मिनट, 1-2 मिनट पछि एउटै आसनमा टिकिराख्ने, एउटै आसनमा टिकिराख्ने। त्यसपछि अर्को अभ्यास कन्दरासन। कन्दरासन यसो श्वास भरेर, श्वास भरेर बस यो छातीको भागलाई माथि उठाउने, यो पेट, यो कम्मरको भागलाई माथि उठाउने, यो कम्मरको लागि पनि फाइदा। हल्ला नगरिदिनु है, हल्ला नगरिदिनुहोस् कृपया। यो कम्मरको लागि पनि फाइदा, हृदयको लागि पनि फाइदा, अर्थात् मुटुको लागि पनि यो अभ्यास अति उत्तम। कन्दरासन, कन्दरासन एउटा। अर्को अभ्यास हृदय स्तम्भासन। हृदय स्तम्भासन भनेको श्वास भरेर हल्का दुवै गोडा माथि उठाउने अनि हल्का टाउको उठाउने र दुवै गोडाको बुढी औँलालाई हेरेर बस्ने हृदय स्तम्भासन। एउटा अभ्यास यो हृदय स्तम्भासन। अर्को अभ्यास।
आसन। त्यो सुरुवाती योग गर्नेहरूलाई मत्स्य आसन यसरी गर्ने, मत्स्य आसन यसरी गर्ने, यो छातीलाई माथि उठाउने मत्स्य आसन। सुरुवातीहरूलाई मत्स्य आसन यसरी। अनि यो प्र्याक्टिस गरिसकेपछिको अभ्यास मत्स्य आसन यसरी। यसलाई यसरी मत्स्य आसन यो प्र्याक्टिस गरिसकेपछि सुरुवाती व्यक्तिहरूलाई कसरी गर्ने मत्स्य आसन? दुवै गोडा जोड्ने अनि कुहिनोले टेक्ने, टाउकोले यसरी टेक्ने। यो हो मत्स्य आसन। के के आसन? भुजङ्गासन, कन्दरासन, हृदय स्तम्भासन, मत्स्यासन। त्यसपछि गौमुखासन। गौमुखासन, गौमुखासन यसरी देब्रे गोडा तल, दाहिने गोडा माथि, दुवै गोडाको घुँडालाई यसरी जोड्ने प्रयास गर्ने, देब्रे हात तलबाट, दाहिने हात माथिबाट। अनि यो अभ्यासमा लामो श्वास भर्ने, लामो श्वास छोड्ने, भस्त्रिका प्राणायाम यसरी, यसरी भस्त्रिका प्राणायाम। यो अभ्यास कम्तीमा 1 मिनट। फेरि यसलाई परिवर्तन गर्ने, गोडालाई परिवर्तन गर्ने
ए त सकिँदैन,
अनि पछाडि यसरी पक्र्ने। हेर्नुहोस् एकपटक हातलाई
एउटा हातले मात्रै सक्छ। यो हातले त सक्दैन।
सिधा अनि लामो श्वास भर्ने। 1 मिनट यसमा श्वास भर्दै श्वास छोड्दै, श्वास भर्दै श्वास छोड्दै।
अँ, भेट्नुभयो उहाँले त दुइटै हातले।
बुझ्नुभयो? बुझ्नु त बुझ्यो, गर्नु चाहिँ सकिएन। गौमुखासन एउटा। अनि त्यसपछि उष्ट्रासन। उष्ट्रासन दुवै घुँडाले टेक्ने, हात कम्मर सिधा, हल्का हल्का घुँडालाई यसरी फैलाइदिने, कम्तीमा 1.5 फुट जति। अनि दायाँ हातले दायाँ खुट्टाको पाइतालालाई पक्र्ने, देब्रे हातले देब्रे खुट्टाको पाइतालालाई पक्र्ने।
ए उल्टो भयो, उल्टो भयो तपाईँको, एउटै आफ्नै आफ्नै रे। अँ।
उष्ट्रासन, उष्ट्रासन गर्ने। जनचेतना त भयो नि
भयो।
है, यो उष्ट्रासन। त्यसपछि यही उष्ट्रासनमा यही खुट्टा गोडालाई फैलाउँदै पछाडि पाइताला जोड्ने अनि यो गोडालाई फैलाइराख्ने। उत्ताना मण्डुकासन, उत्ताना मण्डुकासन, मण्डुकासन त हामी गर्छौँ। उत्ताना मण्डुकासन, दुवै हातलाई माथि उठाउने अनि हातलाई क्रस गर्ने, हातलाई यसरी क्रस गर्ने, दायाँ हत्केला बायाँ कुममा, देब्रे हत्केला दायाँ कुममा यसरी, अनि लामो श्वास भर्ने, यसरी श्वास भर्दै श्वास छोड्दै। मुटुलाई बलियो बनाउनुको लागि कति रहेछ अभ्यास, हेर्नुहोस् त कति सुन्दर सुन्दर अभ्यास। यो त गर्न सकिन्छ नि। अलिकति यसलाई त यसरी फैलाइदिने, पुरै घुँडालाई यसरी फैलाइदिने अनि लामो श्वास भर्ने, श्वास छोड्ने। उत्ताना मण्डुकासन, विश्राम। कुन कुन अभ्यास? भुजङ्गासन, भुजङ्गासन, त्यसपछि कन्दरासन, हृदय श्वास भर्दै सिधा। यो कसले गर्ने? जसले मुटुको अपरेसन गरिसकेका छन् उहाँहरूले चाहिँ श्वासलाई नरोक्ने। जसको पेसमेकर राखेको छ उहाँहरूले श्वास नरोक्ने, बुझ्नुभयो? जसको स्ट्रेन राखिसकेको छ उहाँहरूले श्वास नरोक्ने। अरू सबैले श्वास रोकेर यो अभ्यास गर्ने। यसरी श्वास भर्दै श्वास छोड्दै फेरि श्वास भर्दै बिस्तारै श्वास छोड्दै। यो अभ्यास 10, 15, 20, 25, 50, 100 पटक पनि बिस्तारै गर्दै जाने। यो छातीको भागलाई हामी पुरै तन्काउने प्रयास गर्छौँ। अब अर्को फैलाइदिनुहोस् दुवै गोडा। त्रिकोण आसन। त्रिकोण आसन हामी यो मुटुको लागि गर्छौँ। दाहिने गोडाको पाइताला दायाँतिर मोड्छौँ यसरी, अनि दायाँ हात दाहिने गोडाको पाइताला देब्रे हातलाई माथि उठाइदिन्छ श्वास भरेर। अनि हत्केलालाई, देब्रे हातको हत्केलालाई हामी दृष्टि लगाउँछौँ, हेर्छौँ हामी यसरी 1 मिनट कम्तीमा। जसलाई प्र्याक्टिस छ 1 मिनट, जसलाई प्र्याक्टिस छैन 10 सेकेन्ड, जो नयाँ हुनुहुन्छ उहाँलाई 10 सेकेन्ड। सिधा फेरि देब्रे गोडाको देब्रे पाइतालालाई देब्रेतिर मोड्ने, देब्रे हात देब्रे गोडामा पाइतालामा, अनि दायाँ हात सिधा अनि माथि विश्राम। यो हो त्रिकोणासन। यो एक एक पटक जनचेतनाको निम्ति। अर्को एउटा महत्त्वपूर्ण तपाईँलाई आज सिकाउँछु। हामीले योगमा त सिकेको छैन, तर पनि हृदय रोगको लागि धेरै राम्रो छ। यो त सबैले बिर्सिँदैन, मलाई थाहा छ। फैलाइदिनुहोस् दुवै गोडा, देब्रे हात राख्नुहोस् टाउको माथि, दायाँ हात मुठी पार्नुहोस्, दायाँ हात मुठी पार्नुहोस्। अनि यो काखीको ठ्याक्कै तलनिर यो भागलाई, यो मसल्सलाई यहाँनिर कम्तीमा 3 देखि 5 मिनट, जसलाई मुटुको समस्या यहाँनिर हात कमर सिधा राखेर यस ठाउँले होइन, यहाँनिर टक टक ह्यामरले हाने जस्तै टक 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 हान्ने यसरी। यसको यसले धमनी खोल्छ, मुटुको धमनी। यो अभ्यासले मुटुको धमनी खोल्छ। टक टक नै देब्रे हात, देब्रे हजुर, देब्रे हात चाहिँ टाउकोमा, देब्रे हात यता हेर्नुहोस् न, नारायणतिर
दाहिनेपट्टि मुटु हुँदैन नि त्यो।
यसरी। ल यहाँनिर यो मसल्समा काखीको ठ्याक्कै तल भएको यो मसल्स छ नि यहाँनिर, यो मसल्समा ट्याप हान्ने यसरी 3 मिनटसम्म यसरी हानेर